यो नवरात्रको समय हो र आज नवरात्रको छैटौँ दिन हो र आज छैटौँ दिन भएको कारणले गर्दाखेरि विशेष आज माता कात्यायनीको पूजा आराधना गरिन्छ र 9 दिनको जुन चाहिँ नवरात्र हुन्छ, 9 दिनसम्म माता दुर्गाको विभिन्न स्वरूपलाई लिएर हामी पूजा अर्चना गर्छौँ, प्रार्थनाहरू गर्छौँ। र विशेष गरेर हामी यङ हुँदा, हामी भर्खर स्कुल पढ्दै गर्दाखेरि दुर्गा पूजा मनाउनु हामी उत्साहित हुन्थ्यौँ। अघि हामी स्टुडेन्टहरू मिलेर यङहरू हुँदाखेरि दुर्गा पूजा गाउँमा लगाउँथ्यौँ, दुर्गा पूजा लाउनुपर्छ 9 दिनसम्म हामी गर्थ्यौँ। र एउटा विधि, एउटा जुन चाहिँ रिचुअल्स पहिलादेखि चलिआएको त्यसलाई हामीले पुरा गर्थ्यौँ, गर्छौँ र अहिले पनि गर्छ। यङहरूमा एक खालको उत्साह हुन्छ कि यो दुर्गा पूजा लाउनुपर्छ गाउँमा भन्ने कुराहरू, र युवाहरू नै अगाडि आएर लाउने गर्छ। र विशेष गरेर सहर बजारमा, सहरहरूमा त पहिलादेखि नै लाउँथ्यो र आजकल गाउँ गाउँमा पनि यसरी 9 दिनसम्म मा दुर्गाको नवरात्रमा आराधना गर्ने चलन रहेको छ र भव्यताको साथमा आजकल यो पालनहरू हुन्छ। तर अहिले मात्रै म भर्खर भर्खर मात्रै बुझ्दैछु कि अब हामी यङ हुँदाखेरि मनायौँ, स्टुडेन्ट हुँदाखेरि हामीले पनि गाउँमा गर्थ्यौँ, सबैकोमा चन्दा माग्थ्यौँ, डोनेसन माग्थ्यौँ र त्यसरी हामी यसरी नवदुर्गा को पूजा गर्थ्यौँ। तर के हो त यो है? आज हामीले यो जम्मै कुराहरूलाई कर्मकाण्डसम्म मात्रै सीमित राख्ने कि योहरूबाट जुन चाहिँ हाम्रो हिन्दू धर्मको जुन चाहिँ यो रिचुअल्सहरू छ, या हामीले नवरात्र किन मान्छौँ, नवरात्रको उद्देश्य के हो र नवरात्रलाई हामी मान्ने, मा दुर्गालाई आराधना गर्ने समाज कस्तो हुनुपर्छ, त्यसमा हामीले कहिले चिन्तन गरेनौँ, कहिले मनन गरेनौँ। र नौ दिनसम्म मा दुर्गाको विभिन्न स्वरूपलाई हामी पूजा गर्छौँ, प्रार्थना गर्छौँ। तर माता दुर्गाको जन्म किन भयो त? अघि मा दुर्गालाई भगवानहरूले किन उहाँलाई मा दुर्गालाई ल्याउनु पर्यो त? त्यसको पनि पछाडि कहानी छ। अघि जब महिषासुर राक्षसले धेरै उसले साधना गरे, अघि भगवानको आराधना गर्यो, बडो बडो ध्यानको साथमा भगवानको आराधना गर्दाखेरि उसलाई भगवानहरूले आशीर्वाद दिइन्छ र जुन चाहिँ आशीर्वाद लिएर राक्षस महिषासुरले चाहिँ अन्य अत्याचार गर्छ, ती भगवानहरूलाई नै जसले उहाँलाई आशीर्वाद दियो उहाँहरूलाई नै सताउन थाल्छ र अति नै सताउँदाखेरि त्यो राक्षस महिषासुरको जुन चाहिँ अत्याचार थियो है, त्यो अत्याचारबाट चाहिँ भगवानहरू पनि त्रासित बन्यो र भगवानहरू पनि त्यो महिषासुरबाट रक्षा चाहन्थ्यो, किन भन्दाखेरि उसलाई पुरा भगवानहरूको नै आशीर्वाद थियो। र त्यस समय महिषासुरलाई मार्नको लागि, राक्षस महिषासुरलाई मार्नको निम्ति महादुर्गा भगवानहरूले पनि महादुर्गाको रूपमा स्वरूपमा आउनु पर्यो र महादुर्गाको स्वरूपमा आएर 9 दिन 9 रातसम्म महिषासुरसँग लडाइँ गरेर, युद्ध गरेर अनि उहाँलाई महिषासुरलाई महादुर्गाले हत्या गर्छ, मार्छ। अनि मारेको दिनलाई चाहिँ हामी विजय दशमीको रूपमा हामी हर्ष उल्लासको साथमा मनाउँछौँ। र यो दशैं भनेको चाहिँ सत्यको चाहिँ असत्यसँग जित हो है। हामी सत्यले असत्यलाई, है, राम्रोले नराम्रोलाई हराएको यो चाड हो, पर्व हो। र त्यसरी हामी धुमधामसँग हामी मनाउँछौँ, विजय दशमी उत्सवको रूपमा मनाउँछौँ। 9 दिनसम्म हामी माताको विभिन्न स्वरूपहरूको हामी पूजा अर्चना गर्छौँ। तर के अहिलेको समाजले, अहिलेको हामी मा दुर्गालाई पुज्ने समाजले हामीले असत्यलाई सत्यले हराउन सकेको छौँ त? हामी बिहान बेलुका माताको आराधना गर्नेहरूले पनि हामी अहिले हाम्रो समाजमा सत्यले जित्दैछ कि असत्यले जित्दैछ? आज महिषासुरहरू समाजमा निर्माण हामीले गर्दैछौँ कि महिषासुरको हत्या हामीले समाजमा हामी गर्दैछौँ? महिषासुरलाई मास्ने काम हामी गर्दैछौँ कि महिषासुर जस्तो व्यक्तिहरू अझै महिषासुर जस्तो राक्षसी प्रवृत्ति भएको मान्छेलाई समाजमा अझै हामीले जन्म दिइरहेको छौँ? र यो एउटा सोच्ने विषय छ। र हामीले पनि सानो हुँदाखेरि यो मनाउँदाखेरि हामीलाई कहिले पनि यस विषयमा जानकारी ज्ञान दिएन, एउटा कर्मकाण्डमै रह्यो है। माता दुर्गाको अलिकति पैसा भयो भने हामीले बाहिर सिलगढीबाट मूर्ति ल्याउने, मूर्ति ल्याएर ठुल्ठुलो, जसले ठुलो मूर्ति ल्याएर पूजा गर्छ त्यो गाउँको सम्मान हुने, इज्जत हुने, त्यहाँ त ठुलो मूर्ति ल्याएर ठुलो के काम भयो अरे भन्ने मात्रै भयो। तर हामीले यसको के सन्देश पाउँछौँ त अघि यो घटनाहरूबाट हामीले समाजले के सिक्नुपर्ने, हामीले अहिलेसम्म केही सिकेको छैनौँ। र म आह्वान गर्न चाहन्छु कि जसले पनि हामीले महादुर्गालाई मान्छौँ, महादुर्गालाई हामी आराधना गर्छौँ, हामीले सोच्नुपर्छ महादुर्गालाई पुज्ने समाज भनेको अघि जो चाहिँ असत्यलाई सत्यले जितेकोलाई चाहिँ हामी एउटा पर्वको रूपमा, दशैंको रूपमा मनाउने समाज चाहिँ कस्तो समाज हुनुपर्ने हो। अघि त्यस्तो हामी त्यो आदर्श लिएर बाँच्ने मान्छेहरू हामी हुन सक्नु पर्यो। तर त्यस्तो अहिले अवस्था छैन। र विशेष गरेर 9 दिनसम्म हामी महादुर्गाको कुन कुन स्वरूपलाई हामी मान्छौँ यो अब धेरैलाई थाहा छ, तर पनि आज म केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। र पहिलो दिन, नवरात्रको पहिलो दिन हामी मान्छौँ कि मा शैलपुत्रीलाई, अघि माता शैलपुत्रीलाई हामी मान्छौँ। र उहाँ चाहिँ के को प्रतीकमा मान्छौँ भन्दाखेरि चाहिँ शक्ति र दृढता, अघि उहाँकोमा चाहिँ स्ट्रेङ्थ एन्ड डिटर्मिनेसन, अघि यसलाई हामी मान्छौँ। र हामीले माता शैलपुत्रीबाट के शिक्षा लिनु पर्यो भने चाहिँ समाजले आफ्नो मूल्य र सिद्धान्तमा सधैँ सधैँ दृढ रहनुपर्छ। अघि हामी सोसाइटी चाहिँ आफ्नो अघि भ्यालुजमा चाहिँ सधैँ फर्म रहनुपर्छ, दृढ रहनुपर्छ भन्ने चाहिँ हामीले पुज्दाखेरि नवरात्रको पहिलो दिन माता शैलपुत्रीलाई हामीले जब आराधना गर्छौँ, पूजा गर्छौँ भने त्यो हामीले सोच्नु पर्यो, त्यसको लागि हामी पूजा गर्नु पर्यो। तर अब अहिले पनि हामीले त्यही आशा गर्यौँ कि गाउँमा भएको अन्याय अत्याचारलाई चाहिँ होइन माथिबाट महादुर्गै फेरि अर्को रूपमा आउनुहुन्छ र उहाँले नाश गर्छ भनेर भन्यो भने कहिले पनि यो नाश हुनेवाला छैन। हामीहरूले नै माता दुर्गालाई आराधना गरेर, प्रार्थना गरेर, उहाँकोबाट शिक्षा लिएर हामीले नै यो कुराहरूलाई काम अन्त गर्दै लानुपर्छ। र पहिलो दिन यसरी हामी मान्छौँ भने नवरात्रको दोस्रो दिनमा हामी माता ब्रह्मचारिणीलाई हामी मान्छौँ। माता ब्रह्मचारिणी के को रूप हो भन्दाखेरि चाहिँ भक्ति र अनुशासन, डिभोसन एन्ड डिसिप्लिन भन्छ अघि। र माता ब्रह्मचारिणीबाट हामीले के शिक्षा लिनु पर्यो समाजले भन्ने चाहिँ समाजले प्रगति गर्नको लागि, सोसाइटी अगाडि जानुको लागि चाहिँ हामीमा त्याग हुनु पर्यो, हामीमा चाहिँ सेक्रिफाइस हुनु पर्यो, अनुशासन हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, अनि समर्पण हुनु पर्यो, डेडिकेसन्स हुनु पर्यो। अनि यो कुराले चाहिँ मात्रै हाम्रो समाज अगाडि जान सक्छ। र यो कुराहरू चाहिँ हामी माता ब्रह्मचारिणीबाट हामीले सिक्नुपर्छ, समाजले ज्ञान लिनुपर्छ अघि। र नवरात्रको तेस्रो दिनमा हामी माता चन्द्रघण्टाको हामी पूजा गर्छौँ, कि उहाँको आराधना गर्छौँ। र माता चन्द्रघण्टा किन पुजिन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ साहस र शान्तिको प्रतीक हुनुहुन्छ, पिस एन्ड करेज है। उहाँ चाहिँ साहस र शान्तिको प्रतीक हुनुहुन्छ भने उहाँबाट हामी समाजले के शिक्षा लिने भन्दाखेरि चाहिँ एउटा समाज चाहिँ एउटा साहसी हुनुपर्छ, साहसी समाज हुनुपर्छ, साथै साथै शान्तिपूर्ण पनि हुनुपर्छ। शान्ति समाज, शान्तिलाई मान्ने है, अनि तर त्यो समाज चाहिँ साहसी हुनु पर्यो है। तर डरको कारणले गर्दाखेरि नै अन्याय अत्याचार हुँदाखेरि पनि सहेर बसेको समाजलाई चाहिँ शान्ति समाज भनिँदैन। अनि त्यो माता चन्द्रघण्टालाई पुज्ने समाज, सोसाइटी भनेको साहसी अनि शान्त हुनु पर्यो समाज अघि। र चौथो दिन, नवरात्रको चौथो दिन हामी माता कुष्माण्डाको हामी पूजा गर्छौँ, कुष्माण्डाको पूजा गर्छौँ। माता कुष्माण्डा के को प्रतीक हो भन्दाखेरि चाहिँ सृजनशीलता, क्रिएटिभिटी र ऊर्जा, एनर्जीको प्रतीक हो उहाँ। अनि माता कुष्माण्डाबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू समाजले के भन्दाखेरि चाहिँ हामीले जहिले पनि हाम्रो समाज चाहिँ सृजनात्मक हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो। हाम्रो समाजले केही न केही नयाँ कुरो सृजना गर्नु पर्यो, इनोभेटिभ हुनु पर्यो, आशावादी हुनु पर्यो हाम्रो समाज। अनि ऊर्जा, फुल अफ एनर्जी, ऊर्जाले भरिएको समाज हामी मान्छेहरू, व्यक्तिहरू हाम्रो समाजमा हुनु पर्यो। त्यो चाहिँ माता कुष्माण्डाबाट हामी शिक्षा लिन्छौँ र हामी जब माता कुष्माण्डालाई मान्छौँ त्यति बेला यो कुरालाई हामीले जीवनमा उतार्न सक्नुपर्छ। अनि पाँचौँ दिन, नवरात्रको पाँचौँ दिन चाहिँ हामी माता स्कन्द माताको हामी आराधना गर्छौँ, पूजा गर्छौँ है।
उहाँ के को प्रतीक हुनुहुन्छ भने ममता, प्रेम र करुणाको प्रतीक हुनुहुन्छ। उहाँ चाहिँ मदरहुड र कम्प्यासनको प्रतीक हुनुहुन्छ। उहाँबाट हामीले के सिक्नु पर्यो भन्दाखेरि समाजले कमजोर असहायहरूको सधैँ हेरचाह गर्नुपर्छ। असहाय, कमजोर बच्चा नानीहरूलाई हामीले हेरचाह गर्नुपर्छ भन्ने शिक्षा माता स्कन्द माताबाट हामीले शिक्षा लिनुपर्छ। आज छैठौँ दिन हो, माता कात्यायनी को हामी आराधना गर्छौँ, पूजा गर्छौँ। र आज विशेष गरेर सिक्किमे समाजले बुझ्नुपर्ने कुराहरू आजको दिनमा के भन्दाखेरि चाहिँ माता कात्यायनीको के को प्रतीक हुनुहुन्छ भने उहाँ चाहिँ न्याय र अन्याय विरुद्धको साहस, हिम्मत, अघि जस्टिस, र उहाँ चाहिँ इन्जस्टिसको एगेन्स्टमा है, अन्यायको विरुद्धमा उभिने साहसको प्रतीक हुनुहुन्छ। र सिक्किममा हामी सिक्किमे समाजले के शिक्षा लिने उहाँकोबाट भन्दाखेरि चाहिँ समाजले चाहिँ सधैँ अन्याय, भ्रष्टाचार र शोषण विरुद्ध हामी लड्नुपर्छ भन्ने चाहिँ हामीले उहाँकोबाट शिक्षा लिनु पर्यो, ज्ञान लिनु पर्यो। त्यसको लागि हामी मातालाई हामी यसरी आराधना गर्छौँ। भोलि नवरात्रको सातौँ दिन हो र सातौँ दिनमा चाहिँ हामी माता कालरात्रिको पूजा गर्छौँ। र माता कालरात्रिको चाहिँ प्रतीक उहाँ के को प्रतीक हुनुहुन्छ भन्दाखेरि नकारात्मकको अन्त, अघि नेगेटिभिटीको डिस्ट्रक्सन हो। र जति पनि नकारात्मक कुराहरू छ, नकारात्मकता छ, त्यो चाहिँ सकिनु पर्यो, त्यसलाई नाश गर्नु पर्यो। त्यसको प्रतीकमा माता कालरात्रिको हामी पूजा आराधना भोलि गर्छौँ। र यहाँबाट हाम्रो समाजले के शिक्षा लिन सक्छ भन्दाखेरि समाजले गलत प्रथा, अन्धविश्वास र कुप्रथालाई अन्त्य गर्नुपर्छ र यो जुन चाहिँ नकारात्मकता छ समाजमा भएको त्यसलाई अन्त गर्नुपर्छ भन्ने हामीले शिक्षा त्यहाँबाट लिनुपर्छ है माता कालरात्रिकोबाट। अनि आठौँ दिनमा हामी माता महागौरीको पूजा आराधना गर्छौँ, अर्चना गर्छौँ। र उहाँ के को प्रतीक हुनुहुन्छ भन्दाखेरि पवित्रता र क्षमताशीलता, है क्षमाशीलताको, है क्षमा दिने, फर्गिभनेस र प्योरिटी उहाँकोबाट हामी उहाँ त्यो प्रतीक हुनुहुन्छ पवित्रताको। र हामीले समाजले उहाँकोबाट के शिक्षा लिन सक्छौँ उहाँ माताकोबाट भन्दाखेरि समाजमा करुणा, समानता र सद्भाव हुन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले माताकोबाट हामीले सिक्नुपर्छ, यो ज्ञान हामीले लिनु पर्यो। अनि नवरात्रको नवम दिनमा हामीले माता सिद्धिदात्रीको पूजा गर्छौँ, अघि उहाँको आराधना गर्छौँ। र उहाँ चाहिँ के को प्रतीक हुनुहुन्छ भन्दाखेरि ज्ञान र पूर्णताको, अघि विजडम एन्ड फुलफिलमेन्टको, पूर्णताको उहाँ हुनुहुन्छ भने, उहाँ प्रतीक हुनुहुन्छ भने हाम्रो समाजले उहाँबाट सिक्ने चाहिँ सधैँभरि हामीले चाहिँ समाज चाहिँ भौतिकतावादबाट माथि उठ्नुपर्छ, अघि माथि उठी ज्ञान, सत्य र उच्च उद्देश्यको खोजीतर्फ समाज अगाडि निरन्तर अगाडि बढ्नुपर्छ भन्ने यो ज्ञान, यो शिक्षा हामी माताको नौ रूपबाट हामी लिन्छौँ, हामी सिक्छौँ। र माताहरूले अब यो माताको जुन 9 दिनसम्म हामी नवरात्रमा पूजा आराधना गर्छौँ, हामीले के अन्तमा के शिक्षा लिनु पर्यो भन्दाखेरि चाहिँ हामीले के लिनुपर्ने वास्तविक एउटा प्रोग्रेसिभ समाज, प्रगतिशील समाज चाहिँ समृद्ध बन्नको लागि चाहिँ शक्ति है, स्ट्रेङ्थ र मूल्यमा चाहिँ समाज आधारित हुनुपर्छ है, मूल्यमा समाज रहनुपर्छ भन्ने शिक्षा चाहिँ हामीले लिनुपर्छ। र यसरी हामीले माता दुर्गाको आराधना गर्यौँ, नवरात्रालाई हामीले पालन गर्यौँ भने हाम्रो समाज साँच्चै राम्रो समाज बनिएर जान्छ। हामी एउटा राम्रो समाज निर्माणतर्फ अगाडि बढ्छौँ। तर पूजा एउटा कर्मकाण्डमा मात्रै सीमित राख्ने, एउटा विधिमा मात्रै सीमित राख्ने अनि समाज चाहिँ अर्को दिशामा निरन्तर अगाडि बढिरहेको छ। र यसमा म सम्पूर्ण सिक्किमका ज्ञानी विद्वानहरूलाई, सबलाई, विशेष गरी युवाहरूलाई आह्वान गर्न चाहन्छु कि हामीले साँच्चै मा दुर्गाको आराधना गर्छौँ, उहाँको हामी समाजले, हामी पुज्ने समाज, माता दुर्गालाई पुज्ने समाज हो भने उहाँले दिनुभएको शिक्षाबाट हामीले केही लिएर समाजमा हामीले यो मा दुर्गाको शिक्षालाई हामीले उहाँकोबाट लिएको शिक्षालाई हामीले कार्यान्वयनमा उतार्न सक्नुपर्छ, हामीले जीवनमा उतार्नु सक्नुपर्छ। त्यही तरिकाले हाम्रो जीवनलाई उहाँको कामले हामीलाई गाइड गर्नुपर्छ, दर्शन दिनुपर्छ, अनि मात्रै हुन्छ। तर केवल हामी पूजापाठमा मात्रै सीमित राख्ने अनि फेरि पनि मा दुर्गाको स्वरूप आउँछ र हामीलाई जोगाउँछ होला, है हामीलाई राम्रो गर्छ होला, मैले चोरेको, ढाँटेको, अर्कालाई अन्याय गरेको, लुटेकोबाट सबै मा दुर्गाले मलाई क्षमा गर्छ होला भनेर ठुल्ठुलो रकमको डोनेसन दिएर समाज सुध्रिनेवाला छैन, हाम्रो समाज बनिनेवाला छैन। ठुलो मूर्ति ल्याएर समाज बनिनेवाला छैन, अघि ठुल्ठुलो पण्डाल बनाएर यो समाज सुध्रिनेवाला छैन। समाज सुधार्नु हो भने यो मा दुर्गाको नौवटा स्वरूपलाई हामीले जीवनमा यथार्थमा उतारौँ, तब हाम्रो समाज अवश्य पनि राम्रो समाज बनिएर जान्छ। र हामी जब दशैं मान्छौँ, दशैं पनि एउटा केवल कर्मकाण्डमा मात्र सीमित नभएर विजयदशमी हामी मान्दाखेरि हामीले साँच्चै नै हाम्रो समाजले, हाम्रो सोसाइटीले इभिल्सलाई, नराम्रो नकारात्मकलाई हामीले अन्त गर्ने समाज हामी निर्माण गर्न सकौँ। तब हामीले मानेको धर्मको कुनै पनि, हामीले मानेको रिलिजनको, हामीले मानेको भगवानको है सम्मान भयो, इज्जत भयो। तर हामीले केवल मन्दिर मात्रै बनाउने, त्यहाँनिर मूर्ति मात्रै राख्ने, पूजा मात्रै गर्नेले समाज निर्माण हुँदैन। यो यस सालको नवरात्रको उपलक्ष्यमा यहाँहरूलाई मेरो यही सन्देश पार्टीको पक्षबाट दिँदै म अर्को विषयमा अगाडि बढ्न चाहन्छु। र अर्को विषय छ, तपाईँ हामीलाई थाहा छ कि हाम्रो भारत देशले एउटा महान छोराको जन्म दिएको थियो। उहाँ हुनुहुन्छ हाम्रो संसारले नै, विश्वले मानेको अर्थशास्त्री अमर्त्य सेन। उहाँ पश्चिम बङ्गालमा उहाँ जन्मिनु भएको र अहिले पनि उहाँ हुनुहुन्छ। र विकासको परिभाषा, विकासको अवधारणा, गरिबी कसरी उन्मूलन गर्ने भन्ने विषयमा संसारभरिको अर्थशास्त्रीहरूले, ज्ञानी विद्वानहरूले अनेकौं परिभाषा दिएका थिए। तीमध्ये अमर्त्य सेनले विभिन्न परिभाषा, विभिन्न विचारधारा दिए तापनि उहाँको छुट्टै नयाँ विचारधारा उहाँ लिएर आउनुभयो र उहाँको जुन चाहिँ संसारको अर्थव्यवस्थामा उहाँको योगदान, उहाँको नयाँ विचारलाई सम्मान गरेर उहाँलाई नोबेल पुरस्कार पनि दियो। इकोनोमिक्समा उहाँले नोबेल पुरस्कार पनि पाउनुभयो। र उहाँले विकास भनेको के हो उहाँले परिभाषित गर्नुभएको छ। उहाँले डेभलपमेन्ट भनेको के हो, केलाई विकास भन्ने भन्ने कुराहरू गर्नुभएको छ। र त्यसमा म आज सिक्किमे समाजलाई, साँच्चै हाम्रो सिक्किमे समाज हामी विकसित समाज हो त। केही दिन अगाडि मात्रै नाम्चीमा ठुलो भव्य हस्पिटलको निर्माण गर्यो सरकारले, अनि त्यो एउटा विकासको रूपमा हामी सबले लिन्छौँ, यसो हेर्दा विकास हो पनि। तर अमर्त्य सेनको जो अर्थशास्त्री उहाँको भनाइमा के हो त भन्ने कुराहरू आज हामीले बुझ्नुपर्छ। उहाँले भन्नुभएको छ कि विकासमा तीनवटा कुरा एकदमै सम्बन्धित छ। तीनवटा कुराहरू विकास त्यति बेला भयो भन्न सक्छौँ जब यो तीनवटा कुरा सँगै तरिकाले अगाडि बढ्छ। जब अघि त्यो के भन्दाखेरि एउटा हो डेमोक्रेसी, त्यो लोकतन्त्र, अर्को हो फ्रिडम, स्वतन्त्रता, अर्को चाहिँ हो इकोनोमी, अर्थतन्त्र। र यो तीनवटा कुरालाई चाहिँ छुट्याएर चाहिँ विकासको परिभाषा गर्नु सकिँदैन उहाँले भन्नुभएको छ। यो तीनवटा कुरामा चाहिँ अघि अर्थव्यवस्था मात्रै, अर्थतन्त्र मात्रै माथि पुग्यो, मान्छे पैसा कमा कमा धनी हुँदै जाँदैछ, तर त्यहाँ लोकतन्त्र पनि छैन, त्यहाँनिर स्वतन्त्रता पनि छैन मान्छेलाई भने त्यो चाहिँ विकास होइन उहाँले भन्नुभएको छ। त्यसलाई विकास मानिँदैन भनेको छ। र जहाँनिर चाहिँ यदि इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास पुरा भएको छ भने त्यो समाजमा पक्का पनि त्यो समाजमा चाहिँ लोकतन्त्र पनि हुन्छै हुन्छ, त्यो समाजमा त्यहाँबाट उहाँले भन्नुभएको छ स्वतन्त्र पनि हुन्छ। जहाँ स्वतन्त्र छ, स्वतन्त्र इन्डिपेन्डेन्ट है कि फ्रिडम छ जनतालाई भने त्यो फ्रिडम भएकोबाट स्वतन्त्र पाएको समाजमा चाहिँ आर्थिक विकास हुन्छै हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छै हुन्छ भनेर उहाँले भन्नुभएको छ। र यो तीनवटा कुरो चाहिँ इन्टरकनेक्टेड हो भनेर भनेको छ। र एउटै कुरालाई मात्रै अगाडि बढाउँदाखेरि त्यो विकास होइन, विकास हुनु सक्दैन भन्ने उहाँको परिभाषा छ। र अब यसलाई सिक्किमको सन्दर्भमा हेऱ्यो भने, सिक्किमको सन्दर्भमा हेर्नु भने विकास हुनुको लागि चाहिँ सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा चाहिएको कुरा चाहिँ मान्छेलाई भन्छ कि फ्रिडम हो, स्वतन्त्रता हो है। फ्रिडम चाहिँ मान्छेमा हुनुपर्छ भन्ने अमर्त्य सेनको विचारधारा छ। अनि फ्रिडम छ भने मात्रै हुन्छ। तर हामी सिक्किममा अहिलेसम्म चलिआएको यो 50 वर्षको राजनीतिमा गरिबी उन्मूलन गर्ने के काम गर्ने भन्दाखेरि चाहिँ गरिबी हटाउनुको लागि चाहिँ के गर्ने हगि, हामी चाहिँ केवल हगि इन्टरभेन्सन्सहरू त्यहाँनिर गर्ने, हगि घर बनाइदिने, च्यादर दिने, चामल दिने, के दिने। तर साँच्चै यो इन्टरभेन्सनले गरिबी हट्यो त? अहिलेसम्म हाम्रो सिक्किमको गरिबी हटेर गए त? हगि गरिबी आँकडामा डेटाले गरिबी को पर्सेन्टेज घटेको देखाए तापनि रियल रूपमा साँच्चै गरिबी घटेको छ त? रियल पभर्टी जुन चाहिँ छ हगि अहिले मान्छेले फेस गर्दै गरेको त्यहाँ त्यो त हटेको छैन नि। किन हटेन भन्दाखेरि अहिले अमर्त्य सेनको विचारधारालाई बुझ्दाखेरि उहाँको जुन चाहिँ थ्योरी दिनुभएको छ, प्रिन्सिपल दिनुभएको छ, उहाँको प्रिन्सिपललाई बुझ्दाखेरि चाहिँ गरिबी नहट्नुको कारणहरू चाहिँ हाम्रो समाजमा चाहिँ हाम्रो समाज चाहिँ फ्रिडम, समाजमा फ्रिडम छैन, स्वतन्त्रता छैन। अनि जबसम्म फ्रिडम हुँदैन तबसम्म एउटा समाज एउटा विकसित समाज बनिनु सक्दैन, विकसित राज्य बनिनु सक्दैन, विकसित राष्ट्र बनिनु सक्दैन भन्ने उहाँको विचारधारा छ। अहिले अब सरकारले अब नोकरी दिँदैछ नि, है मान्छेलाई नोकरी दिँदैछ। अनि नोकरी दिँदाखेरि चाहिँ आर्थिक विकास मान्छेको भइहाल्छ भन्ने हाम्रो सोच छ। मान्छे सरकारले घर बनाइदिँदैछ, घर नबनाएको होइन, सरकारले गरिबको घर बनाउँदैछ। अनि सरकारले सब कुरो दिँदैछ, कन्ट्र्याक्ट काम पनि दिँदैछ, जम्मै कुरो दिँदैछ। तर सरकारले के दिएको छैन भन्दा फ्रिडम दिएको छैन। फ्रिडम भनेको के हो? फ्रिडम भनेको स्वतन्त्रता। र अब यो फ्रिडमलाई चाहिँ अमर्त्य सेनले 5 तरिकाले उहाँले परिभाषित गर्नुभएको छ। यो फ्रिडम के केमा हुनुपर्छ भन्ने, समाज अगाडि साँच्चै हाम्रो विकसित समाज निर्माण गर्नु भने के के हो भन्दाखेरि उहाँले 1 नम्बर भन्नुभएको छ राजनैतिक स्वतन्त्रता, पोलिटिकल फ्रिडम। मान्छेलाई आफ्नो विचार राख्ने, कुनै पनि पार्टीलाई सघाउने, कुनै पनि पोलिटिकल पार्टीलाई, कुनै पनि नेतालाई सहयोग गर्ने, आफ्नो विचारधारा अगाडि राख्ने, आफ्नो सोचलाई अगाडि राख्ने एउटा राजनैतिक स्वतन्त्रता चाहिन्छ, पोलिटिकल फ्रिडम चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। तर आज नोकरी दिँदैछ, घर दिँदैछ, अनि यहाँनिर अन्य आर्थिक केही सुविधाहरू पनि दिँदैछ, लोन पनि दिँदैछ त्यो मान्छेलाई। तर जसले यो कुराहरू थाप्छ, पाउँछ, उहाँले एउटा लुज गर्नुपर्छ, उहाँले पोलिटिकल फ्रिडम लुज गर्नुपर्छ। है सिक्किममा अहिले घर पाउने मान्छेहरूले, नोकरी पाउनेहरूले, कन्ट्र्याक्ट काम पाउनेहरूले, लोन पाउनेहरूले, ऋण लिनेहरूले चाहिँ यो पोलिटिकल फ्रिडम सेक्रिफाइस गर्यो भने मात्रै उहाँले यो पाउँछ। भनेपछि कसरी एउटा विकसित समाज हुन सक्छ अमर्त्य सेनको भाषामा भने, किन पोलिटिकल फ्रिडम एकदम जरुरी छ। त्यहाँदेखि अर्को उहाँले भन्नुभएको छ कि के के कुराले, फ्याक्टर्सले, के के कारणले गर्दा एउटा विकसित समाज, विकसित राष्ट्र निर्माण हुनु सक्दैन या हुन सक्छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ। एउटा पोलिटिकल फ्रिडम आवश्यक पर्छ। अर्को चाहिँ हो सोसियल फेसिलिटिज, है। र उहाँले भन्नुभएको छ सोसियल फेसिलिटिज। र सोसियल फेसिलिटिज भनेको के हो भन्दाखेरि चाहिँ सोसियल फेसिलिटिज भन्नाले चाहिँ हामी कसरी बुझ्नु पर्यो भने चाहिँ योभन्दा अगाडि उहाँले भन्नुभएको छ इकोनोमिक फेसिलिटिज, सोसियल फेसिलिटिज भन्दा अगाडि, सोसियल अपर्च्युनिटी भन्दा अगाडि आर्थिक अवसरहरू, आर्थिक सुविधाहरू, इकोनोमिक फेसिलिटिज हुनु पर्यो। यो भनेको के भन्दाखेरि सबै मान्छेले राज्यमा भएको, राष्ट्रमा भएको संसाधन, रिसोर्सेसमा समान तरिकाले उसले अवसर पाउनु पर्यो, उसको अधिकार लाग्नु पर्यो र सबको एउटा बराबरको हक अधिकार लाग्नु पर्यो, सबले बराबरको अवसर पाउनु पर्यो, है। यसलाई उहाँले भन्नुभएको छ इकोनोमिक फेसिलिटिज। यो पनि समाजलाई हुनुपर्छ। समाजमा है राजनैतिक फ्रिडम छ भने, यो पोलिटिकल फ्रिडम छ भने चाहिँ त्यहाँदेखि उसले चाहिँ के पाउनु पर्यो भने इकोनोमिक फेसिलिटिज पाउँछ, है। त्यहाँदेखि थर्डमा उहाँले भन्नुभएको छ कि सामाजिक अवसर, सोसियल अपर्च्युनिटिज। सामाजिक अवसर भनेको के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ राम्रो शिक्षा पाउनु पर्यो सबै नागरिकले, सबै नानीहरूले क्वालिटी एजुकेसन, सही शिक्षा पाउनु पर्यो, स्वास्थ्य सुविधा, हेल्थ केयर, क्वालिटीको हेल्थ केयर सबै नागरिकले फेसिलिटिज पाउनु पर्यो। अनि अन्य अन्य जो चाहिँ फेसिलिटी छ सरकारले दिन्छ, वेलफेयर प्रोग्राम्सहरू छ, त्यो समान तरिकाले सबैले समाजमा पाउनु पर्यो भन्ने कुरा छ। तर आज यहाँनिर यो कुरो पाउनुको लागि पनि, आज राम्रो शिक्षा पाउनुको लागि एजुकेसन लोन चाहियो भने एजुकेसन लोनको लागि चाहिँ पोलिटिकल फ्रिडम मान्छेले गुमाउनु पर्छ, अनि मात्रै पाउँछ। सिक्किममा राजनीतिक स्वतन्त्रता गुमाउनु पर्छ। यहाँनिर ठुलो बिमार लागि उपचारको निम्ति उपचार पाउनु पर्यो जाति हुनुको लागि चाहिँ राजनीतिक स्वतन्त्रता गुमाउनु पर्छ, पोलिटिकल फ्रिडम उसले लुज गर्नुपर्छ, अनि मात्रै यहाँ पाउँछ हाम्रो समाजमा। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो समाज विकसित समाज अगाडि नबनिनुको कारणहरू यो। अर्को चाहिँ भनेको छ, उहाँले भन्नुभएको छ कि अर्को चाहिँ हो ट्रान्सपेरेन्सी ग्यारेन्टी भन्छ कि यो पारदर्शीको ग्यारेन्टी हुनु पर्यो, हरेक कुराहरू सूचनाहरू जनतामा आउनु पर्यो है, जनताले थाहा पाउनु पर्यो, त्यो ट्रान्सपेरेन्सी हुनु पर्यो। हिजो अस्ति सरकारले 500 करोड आरबीआईमा गभर्मेन्टले आफ्नो सेक्युरिटी बन्ड बेचेर 500 करोड पैसा ल्याए। आज सिक्किमे जनतालाई थाहा छैन त्यो 500 करोड पैसा कहाँ सरकारले खर्च गर्दैछ, त्यो 500 करोड के को लागि लिएको, किन त्यो 500 करोड पैसा त सिक्किमे जनताले ट्याक्स तिरेको पैसाबाट तिर्नुपर्छ। ट्रान्सपेरेन्सी छैन, पारदर्शिता छैन सरकारको काम गराइहरू है। सरकारले यत्रो खर्च गर्दैछ, उहाँहरू तमास गर्दैछ, घुम्दैछ, डुल्दैछ, कसले कहाँबाट पैसा आउँदैछ, ट्रान्सपेरेन्सी छैन। तर आज सरकारमा पैसा हो भने त कन्ट्र्याक्टरको पेमेन्ट दिएको छैन, सरकारमा पैसा छैन भन्छ, सरकारी कर्मचारीको तलबहरू टाइममा दिएको छैन, तलब पैसा छैन भन्छ। 5 महिनाको हाम्रो 19-20 हजार युवा भाइहरूको नोकरी गरेको 5 महिनाको तलब अहिलेसम्म सरकारले दिएको छैन, पैसा छैन भन्छ। त्यसकारण पारदर्शीको ग्यारेन्टी पनि सरकारले सुनिश्चित गर्नुपर्छ भन्ने अमर्त्य सेनको भनाइ छ। अर्को छ प्रोटेक्टिभ सेक्युरिटी भनेर उहाँले नाम दिनुभएको छ है। यो सुरक्षा अघि सुरक्षात्मक प्रोटेक्टिभ सेक्युरिटी, मान्छेलाई सुरक्षा चाहियो। यो भनेको के भन्दाखेरि चाहिँ कुनै पनि समय मान्छेलाई सङ्कटमा आइपर्नु सक्छ, कुनै पनि ठुलो सङ्कट आइपर्नु सक्छ, सोच्दै नसोचेको इकोनोमिक मान्छेलाई डिस्ट्रेसमा मान्छे पर्नु सक्छ, आर्थिक नोक्सानीमा पर्नु सक्छ। त्यस्तो अवस्थामा त्यो परिवारको सदस्यलाई सुरक्षा दिने है, उसलाई ग्यारेन्टी होस्, केही पनि परिआयो भने सरकारमा योजना छ, म यहाँबाट अघि जानु सक्छु भन्ने चाहिँ एउटा उसकोमा त्यो प्रोटेक्टिभ सेक्युरिटी हुनु पर्यो। र यो कुराहरू छ भने मात्रै मान्छेले साँचो रूपमा एउटा स्वतन्त्र भएर समाजमा जिउनु सक्छ भनेर उहाँले भनेको छ। अनि जब यो जम्मै कुरा पाँचवटा कुरा मान्छेले स्वतन्त्र रूपमा उपभोग गर्नु पाउँछ, प्रयोग गर्नु पाउँछ भने त्यो समाज चाहिँ, त्यो राज्य चाहिँ विकसित समाज हो, एउटा डेभलप सोसाइटी हो, डेभलप कन्ट्री हो भनेर भन्नु सक्छ भनेर भनेको छ। जस्तो एउटा प्रोटेक्टिभ सेक्युरिटीमा केही दिन अगाडि वेस्ट सिक्किममा तपाईँलाई थाहा छ, एउटा परिवारको जो मुखिया कमाउने थियो उहाँले नै पहिरोले आएर उहाँको जीवन अन्त भयो। त्यस्तो अवस्थामा परिवारमा कमाउने सदस्यको अन्त आउँदाखेरि के हुने त? उहाँ रुलिङ पार्टीको भने केही सहयोग पाउँछ, तर अपोजिसनको भने त केही पाउँदैन यहाँनिर सिक्किममा। त्यस कारणले गर्दा प्रोटेक्टिभ सेक्युरिटी पनि इन्स्योर हुनु पर्यो, त्यसले मान्छेलाई आजादी दिन्छ, स्वतन्त्रता दिन्छ भनेर भनेको छ। र मैले यो आज किन यहाँ आज ल्याउन चाहेको भन्दाखेरि हामी सोच्छौँ कि मेरो जातको मान्छे नेता हुँदाखेरि मेरो विकास हुन्छ, अगाडि बढ्छु। अघि हाम्रो गाउँको नेता आउँदाखेरि हामी अगाडि बढ्न सक्छौँ भन्ने छ। मेरो धर्मको नेता आउँदाखेरि म अगाडि जान सक्छु भन्ने कुरा छ। मेरो क्षेत्रकै विधायक चाहिँ मन्त्री हुँदाखेरि हामी अगाडि जान्छौँ भन्ने हाम्रोमा सोच छ। तर त्यसले हुँदैन। त्यो त 50 वर्षसँग त्यही अभ्यास हामीले गरिबस्यो, ट्राई गरिबस्यो नि। तर आज एउटा साँच्चै सबै समाज अगाडि जानु हो भने आज अमर्त्य सेन, अर्थशास्त्री अमर्त्य सेनले भनेका यी कुराहरूमा सरकारले, नेताहरूले, पोलिटिक्स गर्नेले चिन्तन मनन गर्नुपर्छ अनि समाजलाई यो कुराहरू हामीले दिनु सक्नुपर्छ, यो आजादी, यो स्वतन्त्रता दिनु सक्नुपर्छ। तर एउटा पार्टी आउँदाखेरि, एउटा मान्छे आउँदाखेरि नै पनि समाजले स्वतन्त्र पाउँदैन। त्यसको लागि चाहिँ यो कुराहरू आज समाजमा हुनु जरुरी छ। र जबसम्म यो पाँचवटा कुराहरू हामी समाजले पाउँदैन तबसम्म एउटा समाज विकसित समाज हुँदैन। र उहाँले नै भन्नुभएको छ उहाँको भाषामा कि विकास भनेको के हो भन्दाखेरि चाहिँ अमर्त्य सेनले भन्नुभएको छ, विकास भनेको चाहिँ मान्छेले जीवनमा अगाडि बढ्नको लागि चाहिँ छान्ने, चोइस गर्ने चाहिँ अवसरहरू चाहिँ अघि यो चाहिँ फराकिलो हुँदै जानु पर्यो। चोइसेसहरू मान्छेले छान्ने, छनौट गर्ने मान्छेकोमा त्यो अवसरहरू चाहिँ बढ्दै बढ्दै एक्सपान्ड हुँदै जानु पर्यो। र जब यो अवसरहरूको छान्ने अवसरहरू मान्छेले चुन्ने, चोइस गर्ने चाहिँ अवसरहरू चाहिँ एक्सपान्ड हुँदै जान्छ, समाजमा बढ्दै जान्छ भने चाहिँ त्यो समाज एउटा विकसित समाज हो भनेर भनेको छ समाजमा। तर यो चाहिँ अवसरहरू चाहिँ श्रिङ्क हुँदै जाँदैछ, है, अझै निचोरिँदै जाँदैछ, चाउरी पर्दै जाँदैछ। केही अन्य कुरो छान्नु नै पाउँदैन, चोइस गर्नु नै पाउँदैन भने चाहिँ त्यो समाज चाहिँ विकसित समाज, त्यो चाहिँ बाहिरबाट ठुल्ठुलो भवनहरू बिल्डिङहरू जति राम्रो देखे तापनि, सरकारले जति नै ठुलो क्लेम गरे तापनि त्यो एउटा विकसित समाज होइन भनेर अमर्त्य सेनले भनेको छ। आज सिक्किममा हेर्नुहोस्, आज करिबन टेम्पोरेरी जब गर्नेहरू 50,000 छ। 50,000मा 22-23 हजारको तपाईँको रेगुलर भयो, सरकारले रेगुलर गर्यो अनि डिग्रेडेड पोजिसनमा तपाईँहरूलाई लेभल 1, 2, 3 मा रेगुलर गरिएको छ। तर तपाईँहरूको त्यहाँदेखि चोइस छैन अरू, तपाईँहरू न बोल्नु सक्छ न केही बोल्नु सक्दैन। होइन, यो लेभल 1मा मैले नोकरी कहिलेसम्म गर्नु हगि, 15 रेगुलर हुँदा 15-16 हजार मात्रै नोकरी स्यालेरी पाउँदैछु, 17-18 हजार भनेर तपाईँले अर्को छान्ने तपाईँहरूकोमा चोइस गर्ने अवसरै छैन। अवसर श्रिङ्क हुँदै जाँदैछ हगि। आज रुलिङ पार्टी छानेन भने त जीवनै बर्बाद हुन्छ, अपोजिसन पार्टीमा जानै सक्दैन, पोलिटिकल फ्रिडमै छैन, त्यो श्रिङ्क हुँदैछ। अवसर घरमा ठुलो बिमारी लाग्यो भने, उपचार भयो भने सबभन्दा पहिला रुलिङ पार्टीको घरको बाहिर चाहिँ सबभन्दा ठुलो झन्डा लगाइहाल्नुपर्छ। उहाँको गाउँको कार्यकर्ताले देख्ने खालको ठुलो झन्डा लाउनुपर्छ। हगि नानी पढ्यो, राम्रो रिजल्टमा राम्रो मार्क्स ल्यायो भने रुलिङ पार्टीको सबभन्दा ठुलो झन्डा लाउनुपर्छ। चोइसहरू श्रिङ्क हुँदैछ, एक्सपान्ड होइन श्रिङ्क हुँदैछ, चौरी पर्दैछ अवसरहरू छान्ने मान्छेको। त्यसकारणले गर्दाखेरि सिक्किमे समाजमा हेर्नुहोस्, जति नै ठुलो गान्तोकको सेक्रेटरिएट जति नै राम्रो बनाऊ, मन्त्रीहरूको अफिसहरू, अफसरको, सेक्रेटरीको, डिसीहरूको, एसपीको जति नै चम्किलो अफिसहरू बनाऊ निर्माण होस्, सिक्किम चाहिँ केवल यो शब्दमा मात्रै सिक्किमको विकास रहँदैछ। यस कारणले गर्दाखेरि म अमर्त्य सेन, अर्थशास्त्री अमर्त्य सेनको जुन चाहिँ उहाँले एउटा थ्योरी दिनुभएको छ, उहाँले एउटा प्रिन्सिपल सिद्धान्त दिनुभएको छ, विचार दिनुभएको छ, यो विचारलाई लिएर सिक्किम अगाडि बढ्नुपर्छ। सिक्किममा राजनीति गर्ने राजनीतिक कर्मीहरूले यसमा अध्ययन गर्नुपर्छ र सिक्किमे समाजलाई साँच्चै हामी स्वतन्त्र समाज बनाउनुपर्छ। सबलाई अघि अवसरहरू हुनुपर्छ, राम्रो यहाँनिर मान्छेले चोइस गर्ने अवसर हुनुपर्छ। अघि कम्ती स्यालेरीमा मान्छेले कहिलेसम्म जीवन धान्ने, कहिलेसम्म काम गर्ने, र यसको लागि हामीले सोच्नुपर्छ। र सिटिजन एक्सन पार्टी यही कुराहरू लिएर अगाडि बढिरहेको पार्टी हो। हामी यही कुरा चाहन्छौँ कि स्वतन्त्र हुनुपर्छ समाज, समाजलाई सरकारले नियन्त्रण गर्नु हुँदैन, स्वतन्त्र छोड्नु सक्नुपर्छ। यो जुन चाहिँ अमर्त्य सेनले भनेको 5वटा फ्रिडमको कुराहरू छ, स्वतन्त्र कुराहरू छ, यो जम्मै कुरो सरकारले इन्स्योर गर्नु सक्नुपर्छ। अनि मात्रै हामी एउटा विकसित समाज, विकसित सिक्किम हुन्छ। तर यो सिक्किमे समाजले कतै पनि नसोच्नु होला कि गाउँमा म एकजना दुईजना स्विमिङ पुल भएको घर सर बनाएर म तमास गर्छु है भनेर चाहिँ यो चाहिँ धेरै लामोसम्म टिक्नेवाला छैन। धेरै लामोसम्म यसरी समाजलाई हेपेर, समाजलाई रोग दबाएर, समाजलाई रोग्याएर, समाजलाई रोगी समाज बनाएर मौज मस्ती चाहिँ लामोसम्म यो सस्टेनेबल होइन, दीर्घमियादी होइन। जुन दिन समाज जाग्छ, जुन दिन समाजमा चेतना भर्छ, चेतना आउँछ, या अति नै हुन्छ, यो व्यवस्थाले थिचेर पिसिएका मान्छेहरू अति नै हुन्छ। जुन दिन यो समाज भ्रष्ट हुन्छ, विस्फोटको रूपमा समाज विस्फोटक बन्छ, त्यस समय त्यसरी हेपेर समाजलाई बिमारू समाज बनाएर गर्नेको राजनीति गरेको, बिमारू समाजलाई बिमारू समाज निर्माण गरेर ठुलो मान्छे भएर समाजमा धाक पिट्नेहरू त्यति बेला तपाईँहरूको पनि जीवनमा धेरै अशान्तिहरू आउँछ। त्यस कारणले गर्दाखेरि सत्यलाई यो नवरात्रको अवसरमा सत्यको पक्षमा सबैजना उभियौँ र असत्यलाई हराउनु पर्छ सबैजना मिलेर। असत्यलाई हराउनुको लागि, इभिल्सलाई हराउनुको लागि सबैजना एकजोट हौँ भन्ने म यो सन्देश दिँदा आह्वान गर्दै म अर्को विषयमा यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को विषय तपाईँलाई सबलाई थाहा छ, हिजोदेखि सोसियल मिडियामा व्यापक रूपमा चलिरहेको छ र हामीले बार बार भनेको जुन तरिकाले सिक्किममा युनिभर्सिटीहरू बनिँदैछ, क्षेत्र वाइज यो युनिभर्सिटिजहरू जुन तरिकाको निर्माण हुँदैछ, जसरी सरकारले युनिभर्सिटी बिलहरू पास गर्दैछ, नयाँ युनिभर्सिटी निर्माण गर्दैछ, यो युनिभर्सिटीहरूले सिक्किमलाई एक समय बदनाम गर्छ, सिक्किम बदनाम हुन्छ, शिक्षाको क्षेत्रमा सिक्किम बदनाम हुन्छ भनेर हामीले बार बार भनेको थियौँ। र यो कुराहरू हामीले मात्रै भनेको होइन, अहिले युजीसीले पनि भन्यो है। युजीसीले भनेको यो जुन चाहिँ उहाँ सार्वजनिक सूचना छ, जुन चाहिँ पब्लिक नोटिस छ, पब्लिक नोटिसमा यो नोटिसले सबैभन्दा बेसी आज देशमा सिक्किमले असर परेको छ। सिक्किमको नाममा, सिक्किमको छवि धमिलिएको छ। किनभने जम्मा 54वटा प्राइभेट युनिभर्सिटीहरू देशमा, प्राइभेट युनिभर्सिटी जुन चाहिँ कुराहरू उनीहरूले सार्वजनिक गर्नुपर्छ, जुन चाहिँ कुराहरू उनीहरूले युजीसीको कानुन मुताबिक युजीसी एक्टको अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ म्यान्डेटरीली कम्पलसरीली उहाँहरूले चाहिँ युनिभर्सिटी कसरी चल्दैछ, कति स्टुडेन्ट छ, कति फ्याकल्टी छ, के के छ, पैसा फाइनेन्सेस कसरी म्यानेज हुँदैछ, जम्मै कुरो चाहिँ पब्लिक डोमेनमा ल्याउनुपर्छ, जनताको अगाडि राख्नुपर्छ। र जनताले जसले पनि त्यहाँनिर गएर हेर्दाखेरि चाहिँ हेर्नु पाउनुपर्छ, उसको जानकारी लिनु पाउनुपर्छ, यो जानकारी दिनुपर्छ भनेर चाहिँ एउटा कानुन छ युजीसीको। त्यो कानुनको उल्लङ्घन चाहिँ देशको 54वटा युनिभर्सिटी उल्लङ्घन गरेको छ र 54वटा मध्ये 5वटा चाहिँ केवल सिक्किमको युनिभर्सिटीले उल्लङ्घन गरेको चाहिँ पब्लिक नोटिस आएको छ। र 5वटा युनिभर्सिटी कुन कुन हो भन्दाखेरि चाहिँ मेधावी स्किल युनिभर्सिटी सिङताममा जुन चाहिँ छ टोपाखानीमा, अनि सिक्किम अल्पाइन युनिभर्सिटी पहिला यसलाई एलिम युनिभर्सिटी भन्थ्यो, साउथमा छ हगि कामराङमा। तेस्रोमा छ सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी, यो भुटिया बस्ती नाम्चीमा छ, यो नाम्चीमा चल्दैछ। 4 नम्बरमा छ सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदम वेस्टमा भएको कलुकको सिक्किम इन्टरनेसनल युनिभर्सिटी। अनि 5मा चाहिँ सिक्किम स्किल युनिभर्सिटी नामथाङमा जुन चाहिँ युनिभर्सिटी चल्दैछ। यो युनिभर्सिटीहरूले चाहिँ जानकारी युजीसीलाई दिनुपर्ने जानकारी बार बार युजीसीले उहाँलाई भन्दाखेरि, उहाँलाई जानकारी गराउँदाखेरि पनि नगराएको, उहाँले जानकारी नदिएको कारणले गर्दाखेरि चाहिँ यो पब्लिक नोटिस युजीसीले जारी गरेको छ। भनेपछि यो बेसिक कुराहरू पनि उहाँले किन चाहिँ सार्वजनिक गर्न चाहेको छैन? केही न केही त्यो छ, नत्र त यो गर्दा हुने हो। अनि अब सिक्किम 6-7 लाख जनसङ्ख्या भएकोमा चाहिँ आज 5वटा युनिभर्सिटी, स्टेट युनिभर्सिटीले यसरी चाहिँ युजीसीको म्यान्डेटरीली कुरालाई चाहिँ मान्नुपर्ने कुरालाई पनि नमान्ने युनिभर्सिटी 5वटा सिक्किममा मात्रै सिक्किम सरकारले अघि सिक्किम सरकारले कानुन बनाएर बनाएको युनिभर्सिटीहरूले चाहिँ उल्लङ्घन गर्दाखेरि सिक्किम सरकार किन चुप छ? सिक्किम सरकारको शिक्षा विभागले के काम गर्यो? खालि यहाँनिर युनिभर्सिटी खोल्यो भने क्यान्टिन चल्छ, कुनै के चल्छ, रुम रेन्टमा मात्रै भनेर हुँदैन। तर यो नानीहरूको भविष्य कुराहरू छ। यो युनिभर्सिटीले यो बेसिक कुराहरू किन लुकायो? यसमा सरकार जवाबदेही हुनु पर्यो, सरकारले बताउनु पर्यो। अझ उत्तर प्रदेश जस्तो राज्य अघि जहाँनिर तपाईँको अब तपाईँ इमेजिन गर्नुहोस् कति करोड जनसङ्ख्या छ, 15 करोड भन्दाखेरि ज्यादा जनसङ्ख्या भएको राज्यमा केवल 4वटा स्टेट युनिभर्सिटीले मात्रै, प्राइभेट युनिभर्सिटीले मात्रै त्यो कम्प्लायन्स गरेको छैन भनेपछि त सिक्किम 5वटा 6 लाखमा यो चिन्ताजनक विषय छ, यो सोच्ने विषय छ र हाइएस्ट हो सिक्किममा यत्रो 5वटा युनिभर्सिटीले यसरी आफ्नो जानकारी पब्लिकलाई जानकारी नदिनु यो कहीँ न कहीँ शङ्का हुन्छ है। अब यो जुन चाहिँ कुराहरू छ यसमा अब समाज, सिक्किमे समाज गम्भीर हुनुपर्छ। हामीले बार बार भनेको छौँ, जनताको जिम्मेवारी चाहिँ केवल सत्तालाई भोट दिनु, 5 वर्षमा एकताल भोट दिनु मात्रै होइन, तर आफूले भोट दिएको सत्तालाई बार बार क्वेसन गर्ने, प्रश्न गर्ने, सरकारबाट उत्तर माग्ने, त्यो पनि लोकतन्त्रमा त्यो पनि जिम्मेवारी अघि प्रत्येक नागरिकको बन्छ र प्रत्येक नागरिकले जिम्मेवारी लिनुपर्छ। र कस्तो युनिभर्सिटी खोल्दैछ, के उद्देश्यले खोलिएको, उनीहरूको ब्याकग्राउन्ड के हो, पहिला कहाँ युनिभर्सिटी खोलेको भन्ने कुराहरू आज बुझ्नु जरुरी थियो। तर आज अल्पाइन युनिभर्सिटी जो पहिला एलिम युनिभर्सिटी जो चाहिँ बन्द गर्नु पर्यो, त्यो युनिभर्सिटी फेरि अल्पाइन युनिभर्सिटी भएर आउँदाखेरि आज फेरि पनि अल्पाइनले पनि दोस्रो पटक पनि यो कुराहरूलाई उल्लङ्घन गर्नु भनेको यो कुरा सिरियस छ। र अब यस्तो कुराहरूमा सरकार गम्भीर छ छैन सारा सिक्किमलाई थाहा छ। सिक्किमले जनताले चुनेको सरकार कतिको यो इस्युजहरूमा, मुद्दाहरूमा सिक्किमप्रति कतिको उहाँ अनेस्ट र सिन्सियर छ त्यो थाहै छ। त्यस कारणले गर्दाखेरि सिक्किमे जनता आफै नै सचेत रहनुपर्ने समय आएको छ, यो पनि म यहाँलाई अवगत गराउन चाहेँ। र अर्को विषयमा अगाडि बढ्न चाहन्छु। र तपाईँलाई थाहा छ कि सिक्किम ऊर्जा पहिला टिस्टा ऊर्जा भनिन्थ्यो र एउटा गभर्मेन्ट अफ सिक्किमको एन्टरप्राइज थियो। सिक्किम सरकारको त्यहाँनिर 51% भन्दाखेरि ज्यादा सिक्किम सरकारको सेयर थियो र 1200 मेगावाटको जुन चाहिँ चुङथाङमा ड्याम थियो, त्यहाँ प्रडक्सन्स हुँदै थियो सिक्किम टिस्टा ऊर्जाबाट, बादमा त्यसलाई सिक्किम ऊर्जा बनाइयो। अनि फ्लडले है, फ्लडले साउथ लोनाक लेकको पानी आएर त्यो ड्याम पड्क्यो, तपाईँलाई थाहा छ सबलाई। र हतार हतार ड्याम पड्केपछि त्यो चाहिँ सिक्किम ऊर्जा चाहिँ सिक्किम सरकारले ग्रिनको कम्पनीलाई बेच्यो र ग्रिनकोलाई बेच्दाखेरि त्यहाँनिर अनेकौँ प्रश्नहरू खडा हुन्छ कि पहिला सरकारले भन्यो कि इन्फिरियर ड्याम क्वालिटीको ड्याम बनाएको कारण ड्याम पड्क्यो भने मुख्यमन्त्री स्वयंले प्रेस कन्फरेन्स गर्नुभयो, उहाँले पुरा धाँधली कति भएको जम्मै कुरो बतायो। तर बादमा कुनै पनि छानबिन नभइकन उहाँहरूले हतार हतार चुनावभन्दा अगाडि यो सिक्किम ऊर्जा चाहिँ ग्रिनकोलाई बेच्यो। अहिलेसम्म बार बार सरकारबाट ढिल्याइ भयो र सरकारले ढिलो गरेको कारणले गर्दाखेरि हामी इन्फर्मेसन कमिसनमा गयौँ र इन्फर्मेसन कमिसनमा गएर धेरैचोटिको हियरिङ भयो र इन्फर्मेसन कमिसनमा हियरिङ हुँदा हुँदै त्यही बिचमा यो सिक्किम ऊर्जा पहिलाको टिस्टा ऊर्जामा ठुलो धाँधली भयो, धाँधली भएको छ भन्ने कुराहरू हामीले उजागर गर्नको निम्ति कहाँ कहाँ भएको रहेछ हामी पनि गहिरैसम्म यसमा हामी छानबिन गर्नको निम्ति हामीले आरटीआई गऱ्यौँ र आरटीआई गरे पश्चात चाहिँ हामीलाई जानकारी बार बार सरकारबाट दिएन र विभागबाट जानकारी नआउँदाखेरि हामीले कमिसनमा जानु कर पर्यो। कमिसनमा धेरैचोटि त्यहाँनिर कमिसनमा हियरिङहरू भयो र धेरैचोटिको हियरिङ पश्चात त्यही हियरिङ हुँदा हुँदा बिचमा सिक्किम भिजिलेन्सको रेडहरू भयो र विभिन्न पहिला त्यति बेला टिस्टा ऊर्जा प्रोजेक्ट या सिक्किम ऊर्जाको टाइममा भएको अफिसर्सहरूमाथि चाहिँ भिजिलेन्स डिपार्टमेन्टको छापामारी भयो। भिजिलेन्स डिपार्टमेन्टले रेड गर्यो, विभिन्न जग्गामा लोकेसन रेड गर्यो र पहिला पुरा ठुलो धाँधली भएको छ भनेर त्यो न्युजमा हामीले रिपोर्टहरू थाहा पायौँ, रिपोर्ट आयो र हामीले पनि सोच्यौँ सरकारले गहिराइसम्म इन्भेस्टिगेसन गर्नुको निम्ति हो, किन हो अल अफ सडन होइन सरकारले भिजिलेन्सको रेडहरू गरायो, एकताल रेड भयो, त्यो कुराहरू एन्ड भयो, सक्यो। तर जब हाम्रो यो हियरिङ थियो, अस्ति अन्तिम हियरिङ 11 अगस्त 2025मा थियो र केही दिन अगाडि मात्रै हामीले यो इन्फर्मेसन कमिसनको हामीले उहाँको हियरिङको जजमेन्टको हामीले पेपर पाएको छौँ र उहाँले के भनेको छ भने आज सिक्किमले बुझ्नुपर्छ यो कुराहरू, कसरी आज भ्रष्टाचारलाई भ्रष्टाचारीहरूलाई सरकारले जोगाउँदैछ, बचाउँदैछ भन्ने कुराहरू आज सिक्किमले बुझ्न जरुरी छ। र यो अन्तिम हियरिङमा के भयो भन्दाखेरि चाहिँ दुईजनै कमिसनर बस्नुभएको थियो है। Sikkim chief information commissioner YP गुरुङज्यू पनि हियरिङमा हुनुहुन्थ्यो, साथै कुबेर भण्डारीज्यू सिक्किम स्टेट इन्फर्मेसन कमिसनर, उहाँ दुईजनाको हियरिङमा हगि यो हियरिङ भएको छ। र यहाँ के लेखेको छ भन्दाखेरि म अङ्ग्रेजीमा लेखेको छ, म नेपालीमा पनि पढेर उल्था गर्नु छु अघि। That as per the direction of the commission vide order dated 21 July 2025, the advocate Power Department, Government of Sikkim, Sri Sudhir Prasad has filed a counter statement stating that the records related to Teesta Hydro projects have been handed over to the Sikkim State Vigilance Department. He also annexed the handing taking memos of the said documents. Upon consideration of the submission of the Power Department, Government of Sikkim, the document on record, the instant case is disposed of भनेको छ। यो चाहिँ के भन्दाखेरि चाहिँ जब कमिश्नरले, इन्फर्मेसन कमिश्नरले पावर डिपार्टमेन्टमा यी जम्मै इन्फर्मेसन्सहरू दिनु भनेर उहाँलाई हुकुम गर्यो, गरे पश्चात चाहिँ त्यहाँबाट उहाँहरूको भिजिलेन्स रेड भयो, भिजिलेन्स रेड गरायो, जम्मै एउटा नाटक गरिएको छ सिक्किममा। र रेड गराएर चाहिँ त्यहाँबाट चाहिँ कमिसनलाई के रिपोर्ट दियो भन्दा उहाँहरूले चाहिँ आएर कि अलरेडी यो त भिजिलेन्स लाग्यो, यो डकुमेन्टहरू जति पनि उहाँहरूले मागेको इन्फर्मेसन छ त्यो जम्मै डकुमेन्ट चाहिँ भिजिलेन्सले लगेको छ र पावर डिपार्टमेन्टमा हाम्रोमा कुनै पनि डकुमेन्ट छैन, त्यस कारणले हामी बुझाउन सक्दैनौँ भनेर कमिसनलाई भन्यो। र कमिसनले त्यसको आधारमा यो केस चाहिँ त्यहीँनिर डिस्पोज अफ गर्यो, केसलाई क्लोज गर्यो। त्यसको मतलब हामीले जानकारी अब पाएन, किन भन्दाखेरि उहाँले यो म्याटर्सलाई चाहिँ इन्भेस्टिगेसनको म्याटर्स छ भनेर जम्मै जम्मै चाहिँ भिजिलेन्सले जफत गरेको छ र हाइकोर्टमा जति पिएल भएको छ त्यो पनि त्यहाँनिर खारिज भइसकेको छ है। र यसरी चाहिँ यो टिस्टा ऊर्जामा जुन तरिकाको ठुलो भ्रष्टाचार भएको छ, सिक्किम ऊर्जामा भ्रष्टाचार भएको छ, यो भ्रष्टाचारलाई लुकाउनको निम्ति यो जम्मै षड्यन्त्रहरू गर्दैछ र सिक्किम चाहिँ आज भ्रष्टाचारले बर्बाद भएको राज्य हो, बर्बाद भइसकेको छ। यस कारणले गर्दाखेरि यो आज म किन यो कुरा राख्दैछु भन्दाखेरि as a opposition party, as an opposition political party तपाईँले आशा गर्छ कि हामीले हरेक कुराहरू अगाडि बढोस् भन्ने कुरा आशा गर्नुहुन्छ, तर यसरी अघि ढाकछोप गर्ने कामहरू सरकारबाट निरन्तर भइरहेछ। त्यस कारणले गर्दाखेरि अब जनता जाग्नु जरुरी छ, सिक्किमे नागरिक जाग्नु जरुरी छ र जम्मै कुरो भिजिलेन्सको रेडहरू चाहिँ यसरी जानकारी नदिनुको लागि यो बिचको उहाँले मिडल पाथ निकालेको मात्रै हो र भिजिलेन्सबाट कुनै पनि यो फर्दर इन्भेस्टिगेसन भएर कुनै पनि तहमा गएर यो सिक्किम ऊर्जा या टिस्टा ऊर्जामा भएको भ्रष्टाचार भएको कुराहरू बाहिर आउनुबाट खालि लुकाउनुको लागि यो गरिएको र यो अचम्मको भिजिलेन्सको रेड हो र यो तरिकाले गरिएको छ। यो विषय यहाँहरूसँग मैले कुरा राखेँ र यसमा समाजमा चर्चा होस्, सिक्किममा यो विषयमा सबैमा बातचितहरू हुन सकोस् भन्ने ध्येयले मैले यो कुराहरू यहाँहरू समक्ष साझा गरेँ। र अर्को विषय म यहाँहरू समक्ष राख्न चाहन्छु। केही दिन अगाडि हाम्रो आदरणीय दाजु प्रेमसिंह तामाङज्यूले भाषण गर्नुहुँदै थियो। उहाँले भाषण भन्दै थियो, मलाई जे भन भन, जे गर्दा पनि हुन्छ हगि, तर मेरो परिवारलाई छुनु पाउँदैन, मेरो परिवार किन तान्छौ, मेरो परिवारले राजनीति गरेको छ भनेर उहाँले भन्दै थियो। अनि उहाँको परिवारलाई कसैले सामाजिक सञ्जालबाट या कसैले के भनिदियो हगि, उहाँ साह्रै फायर हुनुभयो, साह्रै रिसाउनु भएको रहेछ, रिसाएर भाषण गर्नुहुँदै थियो। अनि तर उहाँको अब यादस्त त्यो मेमोरी पावर एकदम अब सर्ट टर्म छ, उहाँले पछाडिको के हो बुझ्दै बुझ्दैन, थाहै पाउँदैन। त्यो चाहिँ हाम्रो दाजुमा ठुलो समस्या छ। त्यस कारणले गर्दाखेरि उहाँको परिवारको सदस्य जम्मै राजनीतिमा छ, जम्मै राजनीतिमा छ, पोलिटिक्समा छ, सबै पोलिटिक्समा भाषण गर्दै हिँड्छ, सबै पोलिटिक्समा छ है। सायद उहाँको अब दुईजना छोरीहरू सायद पोलिटिक्समा हुनुहुन्न र पोलिटिक्समा छैन, तर पनि क्रिटिसिजम अब समाज हो गर्छ र राजनीति गर्ने भए पछाडि झन् सरकारले त क्रिटिसिजम सहनै पर्छ, यो त गर्छै गर्छ। तर एउटा कुरा उहाँले भन्नुभयो कि एज अ गार्जेन है, परिवारको मुखियाको रूपमा उहाँले भन्नुभएको थियो होला कि मेरो परिवारले राजनीति गरेको छैन, मेरो परिवारलाई किन टार्गेट गरेको भन्ने उहाँको मनसाय हो, त्यो भन्नु चाहेको। र सिक्किमलाई पनि लाग्नु सक्छ कि मुख्यमन्त्री कुरा त ठिक छ, किनभने उहाँको परिवारलाई किन टार्गेट गरेको भन्ने छ। तर उहाँले याद गर्नु पर्यो, पूर्व मुख्यमन्त्रीको छोरी बाहिर पढ्यो भन्दाखेरि चाहिँ उहाँले त्यस समय त राजनीति गरेको थिएन, पूर्व मुख्यमन्त्रीको छोरी किन यत्रो ठुलो मुद्दा बनाएर तपाईँ चाहिँ राजनीति तपाईँको चुनावी मुद्दा बनायो, किन चुनावी मुद्दा बनायो? अनि त्यसो हो भने तपाईँकोमा त्यो विवेक, त्यो ज्ञान छ भने त त्यति बेला राजनीतिक मुद्दा बनाउनु पार्टीलाई दिनुहुन्थेन नि, यो नगर है, परिवारलाई टच नगरौँ है, परिवारलाई छुनु हुँदैन भन्ने कुरा हुनुपर्थ्यो। त्यहाँदेखि अर्को कुरा चाहिँ तपाईँको अपोजिसन पोलिटिकल पार्टीको लिडर्सहरू, कार्यकर्ताको परिवारको सदस्यलाई को कोलाई ट्रान्सफर तपाईँले गरेन, भिक्टिमाइज को कोलाई गरेन, को कसको छोराछोरीलाई तपाईँले जबबाट टर्मिनेट गरेन। उहाँहरू त कहिले पनि राजनीतिमा थिएन होला, उहाँको बाउ आमा राजनीतिमा थियो भने छोराछोरीको जब टर्मिनेट गरिएको छ, हस्बेन्ड पोलिटिक्समा छ भने वाइफलाई भिक्टिमाइज गरिएको छ, बाउ आमा राजनीतिमा छ भने छोराछोरीलाई भिक्टिमाइज गरिएको छ। त्यति मात्रै होइन, आफन्त सन्तानहरूसम्म पनि तपाईँले खेदो गरेर चाहिँ तपाईँले चाहिँ भिक्टिमाइज गर्ने, दुःख दिने, तकलिफ दिने, जम्मै कुरो गर्ने, जो राजनीतिसँग सरोकारै छैन, आफ्नो ड्युटी गरिरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँले जे गर्दा पनि हुने, है जसो गर्दा पनि हुने, जति तडपाउँदा पनि हुने, अनि आफ्नो परिवारले जो चाहिँ गल्ती गरेकै छ, तपाईँको परिवारको सदस्यलाई हेर्नुहोस् है, आफ्नो परिवारको सदस्यहरूको जीवनशैली कहाँबाट कहाँ पुग्दैछ आज, है कहाँबाट त्यत्रो पैसा कहाँबाट आउँदैछ, त्यो त जनताको प्रश्न गर्ने अधिकार छ। त्यो जनताले किनभने आज मुख्यमन्त्री भनेको यस्तो हो, उहाँले एक कप चिया पिएको पनि त्यो चाहिँ जनताले ट्याक्स तिर्छ, जनताको पैसामा पिइन्छ। तपाईँले एक प्लेट खाना खाँदाखेरि पनि त्यो जनताको पैसा हो, तपाईँको आफ्नो मेहनतको पैसा होइन। यो सत्तामा बस्नेले याद राख्नु होला, तपाईँ चढेको गाडी तपाईँको मेहनतको होइन, त्यो जनताको मेहनतको हो। तपाईँ चढेको गाडीमा तेल हालिदिएको चाहिँ त्यो जनताको मेहनतको पैसा हो। तपाईँको चढेको गाडी कुदाइदिने तपाईँले मेहनतले दिएको स्यालेरी दिएको ड्राइभर होइन, त्यो जनताले मेहनत गरेको पैसाले स्यालेरी दिएको, अनि सबको हित कल्याणको लागि तपाईँ त्यो फेसिलिटी दिएको। तर आज त्यसको दुरुपयोग गरेर अर्काको परिवार तहस नहस पार्दा हुने, आज कतिवटा परिवारहरूले सुसाइड गरिसकेको छ त्यही उत्पीडनले, ज्यादा दग्दीले गर्दाखेरि कतिवटा फ्यामिली आज एन्जाइटीमा छ, डिप्रेसनमा गइसकेको छ। त्यसरी परिवारलाई तपाईँ सताएको छ भने आज त्यसरी साह्रो पर्छ भने त अरूलाई पनि सोच्नु पर्यो, अरूको लागि पनि त्यो मन अघि त्यो एउटा बाबुमा पनि एउटा हेड अफ the फ्यामिलीमा भएको जुन चाहिँ विचार छ त्यो चाहिँ अरूमा पनि आफू एकछिन चाहिँ अरू भएर पनि सोच्नु पर्यो। तर एक वान साइडेड सोचेर चाहिँ मेरो परिवार नचलाऊ भन्दाखेरि चाहिँ त्यो हुनेवाला छैन। त्यो चाहिँ सिक्किमे समाजले कतै मान्नेवाला छैन। र सिक्किमे समाजलाई म यो आह्वान गर्न चाहन्छु, यसरी यस्तो कुराहरू गरेर भावनात्मक रूपमा कुराहरू गरेर सिक्किमलाई बर्बाद गर्दैछ। त्यसकारणले गर्दाखेरि एउटा लाइन हुनु पर्यो, एउटा सैद्धान्तिक लाइन हुनु पर्यो नेताको। त्यो सैद्धान्तिक लाइनदेखि हट्नु भएन। तर के लाइनै नभएको नेताहरूले चाहिँ सिक्किम बर्बाद गर्दैछ। त्यस कारणले गर्दाखेरि आज तय गर्नु पर्यो रुलिङ पार्टीले, परिवारलाई कसरी नछुनु हो भने तपाईँले पनि छुनु भएन, कोही परिवारलाई सताउनु भएन, भिक्टिमाइज गर्नु भएन, दुःख दिनु भएन, अनि पो यहाँ बराबर हुन्छ त। तर आफू चाहिँ मौज मस्ती जे पनि गर्दा हुने, जनतालाई ठग्दा हुने, तर अरूलाई चाहिँ गर्नु नपाउने, त्यो चाहिँ त्यस्तो सहज राजनीति चाहिँ सिक्किममा हुँदैन। यति चाहिँ उहाँले पनि सोच्नु पर्यो, यति चाहिँ उहाँले मनमा लिनु पर्यो। यो कुराहरू पनि गर्नु थियो र यो कुरा मैले सिक्किमे नागरिकको पक्षमा समक्षमा राखेको छु। यो चर्चाको विषय हो, डिबेटको कुरा हो र चर्चा गरौँ, बातचित गरौँ, यो समाजमा यो चर्चाहरू रहोस् भन्ने मेरो विचार छ। र अर्को कुरा अन्तमा केही दिन अगाडि अस्ति मलाई कालिम्पोङबाट एकजनाले मेसेज गर्नुभएको थियो। उहाँ कालिम्पोङवासी रहेछ, मलाई थाहा थिएन। र उहाँले सोसियल मिडिया पेज मार्फत मलाई मेसेज गर्नुभयो र उहाँले भन्नुभयो कि हिजो मात्र यहाँनिर अस्ति कालिम्पोङमा सिक्किम दार्जिलिङ युनिफिकेसन मर्जर इस्युमा जुन चाहिँ र्याली भयो, र्यालीको नेक्स्ट डे मलाई उहाँले मेसेज पठाउनु भएको थियो। हिजो मात्र यहाँनिर र्याली भयो र र्याली सिक्किम दार्जिलिङ युनिफिकेसनको र्याली यहाँनिर भयो र यो र्याली हुँदैछ। केही दिन अगाडि पनि सिक्किमको मुख्यमन्त्री यहाँ कालिम्पोङ आउनुभएको थियो, फुटबलको न्यु गरेर उहाँ आउनुभएको थियो। अनि उहाँ आए पश्चात यहाँनिर र्याली हुँदैछ। अनि फेरि भोलि फेरि मुख्यमन्त्री चाहिँ तपाईँको सिक्किमको मुख्यमन्त्री फेरि सिक्किमबाट चाहिँ यहाँनिर आउँदैछ, कालिम्पोङ आउँदैछ। यो के सम्बन्ध छ? अघि र्याली यहाँ हुन्छ, मुख्यमन्त्री घरिघरि यहाँ आइबस्छ र युनिफिकेसनको कुराहरू चल्दैछ र केही न केही कुरा पाक्दैछ भित्र, तपाईँ सिक्किमे होसियारी बस्नुहोस् है भनेर मलाई कालिम्पोङबाट एकजनाले मेसेज पठाउनु भएको थियो। अनि मैले अब अपरिचित मान्छे, त्यसमा अब त्योभन्दा अगाडि डाक्टर हर्कबहादुर छेत्रीले र्याली गरेको त हो, त्यो त कुरा मिल्यो, तर भोलिपल्ट मुख्यमन्त्री जान्छ जाँदैन मलाई याद थिएन र मैले त्यो कुरा अस्तिको आइतबार मैले उठाइनँ। तर बादमा थाहा पाएँ कि साँच्चै मुख्यमन्त्री त्यहाँ जानुभयो, उहाँले दिएको इन्फर्मेसन सही नै थियो। मुख्यमन्त्री पुग्यो, मुख्यमन्त्री पुगेर त्यहाँनिर धेरैवटा मान्छेलाई भेटघाटहरू गर्यो। उहाँले पुरा सिक्किमको सबै लाउ लस्कर लिएर जानुभएको थियो। अनि अचम्मको कुरो, त्यो कार्यक्रममा उहाँ चाहिँ फेरि गेस्ट अफ अनर मात्रै जानुभएको अरे। अब जिटिए को चिफ एक्जिक्युटिभ त्यहाँ चिफ गेस्ट हुनुहुन्थ्यो अरे, सिक्किमको मुख्यमन्त्री गेस्ट अफ अनर भएर त्यहाँनिर जानु, त्यहाँ कार्यक्रममा एटेन्ड गर्नु, त्यहाँ गएर फुटबल खेल्नु, त्यहाँ गएर पैसा रुपियाँ बाँड्नु, फर्किँदा बाटोमा जति भेटेका मान्छेहरूलाई पैसा बाँड्नु, यो के सङ्केत दिँदैछ? आज सिक्किम साँच्चै हामी सङ्कटतिर अगाडि बढ्दैछौँ र सिक्किम अन्धा भएर अगाडि बढ्नु होइन। हाम्रो उताको शुभचिन्तकहरू पनि चिन्तित छ। सिक्किमको जुन तरिकाको लथालिङ्गै परेको व्यवस्था छ, जुन चाहिँ नेतृत्वले बर्बाद गर्दैछ सिक्किममा, उहाँहरू चिन्तित छ हगि। त्यस कारणले गर्दाखेरि यो विषय सिक्किमले सोच्नुपर्छ। आज मुख्यमन्त्री हो, मन हो, के के गर्नु पर्दैन, मान्छे हो, मन पर्छ नि, कहाँ कहाँ जानु पर्दैन, तर उहाँको आफ्नो परिधि छ, प्रोटोकल छ। सिक्किमको मुख्यमन्त्री हो, सिक्किमको मुख्यमन्त्री अर्काको राज्यमा त्यहाँको फुटबल खेल्नु पनि त्यहीँ जाने, भलिबल खेल्नु पनि त्यहीँ जाने, हगि जुवा तासको लागि पनि त्यतै जाने, कसरी हुन्छ यो? यो यसरी मौजमस्ती नै गर्नु मन छ भने चाहिँ यो पदबाट हटेर उहाँले गर्नु पर्यो। त्यहाँदेखि उहाँले आफ्नो हिसाबमा जे पनि गर्दा हुन्छ, तर अहिले चाहिँ उहाँ चाहिँ पब्लिक म्यान्डेट पाएको व्यक्ति हो, पब्लिक फिगर हो, र त्यसरी कहीँ पनि उहाँ 2-4 दिन त्यसरी मौज मस्तीको लागि जानु छ भने उहाँले बकाइदा कानुनी रूपमा कसैले एकजनालाई चाहिँ चार्ज सिक्किमको ह्यान्डओभर गरेर उहाँ जानु पर्यो, अनि त्यो उहाँ बसिन्जेल चाहिँ उहाँकोमा चार्ज रहनु भएन। तर आज गएर त्यहाँनिर गएर खेल खेल्ने, खेल खेल्दाखेरि बाटोमा कहीँ पनि बस्ने, अनि मन पर्दाखेरि जे पनि गर्ने त त्यो त भएन नि त, त्यो त कानुनी दायराभित्र हुनु पर्यो। र त्यहाँदेखि उहाँले अगाडि पनि टिम लिएर गयो, त्यहाँनिर पनि जाने। र अब यो एउटा के भन्ने, बाहिरबाट देख्दाखेरि कति सिम्पल मुख्यमन्त्री सिक्किमको भनेर प्रचार प्रसार त गर्छ सिक्किमको मिडियाहरूले पनि, I mean social मिडियाहरूले, पार्टीको सोसियल मिडिया पेजेसहरूले हगि, र त्यो गर्छ। तर त्यो चाहिँ सिक्किमको हितमा छैन, त्यो चाहिँ एज एउटा मुख्यमन्त्रीले गर्ने जिम्मेवारी होइन, त्यो काम होइन। त्यसकारण यो विषयमा सिक्किम गम्भीर हुनुपर्छ, गम्भीर हुनुपर्छ। अहिले उहाँ उडेर अरुणाचल प्रदेश पुग्नु भएको छ, जिरो फेस्टिभलमा गएको हुन्छ। अनि हिजो म अरुणाचल प्रदेशको मुख्यमन्त्रीको स्टेटमेन्ट सुन्दै थिएँ, उहाँले भन्दै थियो वेस्टर्न अरुणाचल प्रदेशमा त सिक्किमको उहाँ मुख्यमन्त्री धेरैपल्ट आइसक्नु भएको, तर यो मिडल अरुणाचलमा आउनु भएको थिएन, पहिलोचोटि आयो, उहाँलाई स्वागत गरे भनेर भन्दै थियो। भनेपछि त अनअफिसियल तरिकाले पनि उहाँ त मुख्यमन्त्री भएपछि अरुणाचल प्रदेश त धेरैपल्ट गइसक्यो भनेर त त्यहाँको मुख्यमन्त्रीले स्टेटमेन्ट दिँदैछ। अनि के सम्बन्ध छ आज त्यहाँ र त्यहाँको र सिक्किमको? आज सिक्किमले उहाँनिर त्यहाँ गएर खर्च गर्दा सिक्किमले के फाइदा पाएको छ? त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आज सिक्किमले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। अरुणाचल प्रदेश तपाईँहरूलाई थाहा छ कि इन्डियामा सबभन्दा ज्यादा ऋण लिने राज्य सिक्किम हो, दोस्रो अरुणाचल प्रदेश हो। सीबीएसईमा पनि अस्ति रिजल्ट सबभन्दा नर्थ इस्टर्न स्टेट्समा खराब हुने सिक्किम र अरुणाचल प्रदेश हो। अनि त्यहीँनिर बार बार मुख्यमन्त्री जानु के सिकेर आउँदैछ त्यहाँबाट? आज यत्रो पैसा है खर्च गर्नु, यो चाहिँ एकाउन्टेबल बनाउनु पर्छ। मैले अघि पनि भनेको छु, प्रजातन्त्रमा लोकतन्त्रमा जनताले एकताल भोट दिनु मात्रै होइन, तर नेतालाई एकाउन्टेबल बनाउनु, अघि उसलाई प्रश्न गर्नु, 5 वर्ष प्रश्न गर्नु पनि प्रत्येक नागरिकको यो लोकतन्त्रमा जिम्मेवारी बन्छ। र मैले जे गर्दा पनि हुन्छ, म मुख्यमन्त्री हो भनेर जुन तरिकाले अहिले सिक्किममा काम हुँदैछ, यो चाहिँ आउँदो दिनमा सिक्किमले यसको नतिजा बडो गम्भीर तरिकाले भोग्नुपर्छ। र यो गम्भीर स्थिति आउनुभन्दा अगाडि नै होसियारी हौँ हामी, अलिकति चङ्खो बनौँ अनि यसमा कहाँ कहाँ हामी सुधारहरू ल्याउनु पर्छ त्यसमा चर्चा गरौँ, छलफल गरौँ भन्ने विषय मैले भन्नु चाहेको यो हो। र यही कुराहरू राख्दै आज पनि यहाँ यसरी जोडिनु भएको छ, तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ। र जति पनि मैले राखेको कुराहरू छ यसमा तपाईँलाई सही लाग्छ भने समाजमा चर्चा गरिदिनुहोस्, अगाडि कुराहरू बढाउनुहोस्, बातचितहरू गर्नु। जसमा नि यो मेरो कुरामा असहमत राख्नेहरू पनि हुनुहुन्छ, तपाईँसँग बातचित गरौँ, चर्चा गरौँ। यही कुरा राख्दै फेरि पनि यहाँहरू अन्तमा दसैँको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अनि फेरि अर्को पालि यहाँहरूसँग यसरी नै भेटघाट गर्ने, बातचितहरू गर्ने। अनि यो अर्को सन्डे सायद हामी सबैजना दसैँमा व्यस्त हुन्छौँ र हुनसक्छ यो सन्डे, नेक्स्ट सन्डे यहाँहरूसम्म म उपस्थित नभएर त्यहाँदेखि अर्को आइतबार यहाँहरूसम्म उपस्थित हुनेछु, बातचितहरू गर्नेछौँ। त्यहाँसम्मको लागि यहाँहरूसँग म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।